हेलो फ्रम बेलडाङ्गी झापा, सबैजनालाई welcome छ मेरो ब्लगमा। आज चाहिँ म जाँदैछु हाम्रो जङ्गबहादुर विश्वा बुवालाई विदेशबाट आएको फन्ड दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। म, मामा, बुबा हामी तिनैजना निस्किसकेको छौँ जङ्गबहादुर बुबाको घरमा पैसा ह्यान्डओभर दिनलाई। पैसा चाहिँ आएको हो हाम्रो युएस मेचिगनबाट पठाउनु भएको छ हेल्पिङ मेम्बर टिमले, उहाँहरूलाई धन्यवाद। हामी निस्किँदैछौँ र अहिले चाहिँ म ठ्याक्कै बेलडाङ्गी क्याम्पभित्र छु। अहिले ठ्याक्कै यो कुन क्याम्प पर्छ बुबा?
बेलडाङ्गी टू नै हो।
बेलडाङ्गी टू।
अहिले चाहिँ टू।
हजुर हजुर। ए अब घर कता हो, घर चाहिँ थाहा छैन, यतै होइन? ओके, हामी अगाडि बढिरहेको छौँ। लगभग पुगेर अब त्यहाँ भेट भइहाल्छ। ल, यस्तो हरियाली छ है, पुरै हरियाली नै हरियाली, हरियाली नै हरियाली। यहाँ चाहिँ दमकल रहेछ, दमकल भन्नुहुन्छ होइन मामाहरूले त, हामी कल भन्छौँ, उता हामी कल भन्छौँ। र ठ्याक्कै हामी कुरा गर्दै आइपुग्यौँ जङ्गबहादुर बुबाको घरमा। कुकुर घुकिरहेछ, के भयो? ल हामी यहाँ आइसकेको छौँ घरमा नि। को को हुनुहुन्छन् घरमा हेरौँ है त। आमा, बुबा, ओइ पुरा बाख्राहरू पाठाहरू पनि त अलिअलि पाल्नु त भएको रहेछ। ल ए नमस्कार आमा, आरामै हुनुहुन्छ? ओ नमस्कार बुबा।
नमस्कार नमस्कार।
हजुर, बुबाको नाम चाहिँ, हजुरको नाम चाहिँ बुबा? जङ्गबहादुर विश्वा र आमाको नाम चाहिँ गङ्गा माया विश्वा हुनुहुन्छ। क्या मिलेको राम छ, राम सीताको जस्तै हुनुहुन्छ। ल बसौँ न त एकछिन, अब कुराकानी गरौँ बुबा। म त हजुरलाई यसो केही खुसीको खबर दिन आएको बुबा।
हजुर सर। हजुरहरूले गर्नुभयो।
हजुर हजुर। अनि
हिजो गएँ हस्पिटल।
हजुर हजुर, हिजो जानुभयो? ए त्यही त अस्ति उहाँ बोलेको भिडियो देख्नुभएछ अनि हेर्नुभयो उता हाम्रो सहयोगी मनहरू होइन, दादाहरूले अब सबैजनाले बाहिर हुने दादा दिदी आन्टी अब को को हुनुहुन्छ सहयोग गर्नु हुने सबैजनाले सहयोग गर्नुभएछ हजुरलाई।
हजुर।
हजुरलाई चाहिँ के भएको बुबा भन्नुभएको थियो नि, फेरि भनिदिनु न विस्तृत रूपमा।
मलाई खासै गऱ्यो भने पहिले सुरुमा पहिले कोरोनालाई भेट्यो।
हजुर।
कोरोनालाई भेटेको 27 दिन त ओछ्यानको ओछ्यान।
हजुर।
बल्ल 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 त जागियो। त्यहाँबाट भनेको फेरि प्रेसर, सुगर, मुटुको रोग, पथरिया अनि थाइरोइड यो भयो।
हजुर,
अनि यो हात नचलेको, यता पनि जाँदैन यता पनि जाँदैन, कसो कसो गरेर अहिले चाहिँ यो हात यतिको चल्ने चाहिँ भयो।
हजुर।
र अनि गाह्रो नि, यो एक पाटो जिउ चाहिँ पछाडि पाता पाता सबै आगोले पोले जस्तो।
हजुर।
पुरै कालो भएर आएको छ।
ए
अनि यहाँ डम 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 आएको थियो यस्तो।
हजुर हजुर। अनि हजुरलाई के भएको छ भन्दै हुनुहुन्थ्यो नि?
पथरिया।
पथरी छ भन्नुभएको थियो होइन? हजुर हजुर। ए ए गाँठो छ ए हजुर।
यहाँनिर गाँठो यहाँनिर। यसलाई अपरेसन गर्नु छ कि।
ए
सुगरको दबाई।
हजुर।
यहीँ छ गाँठो। अनि आन्द्रामा।
हजुर हजुर। बस्नु न आमा, बस्नु यहाँ कुर्सीमा बस्नु न।
आन्द्रामा चाहिँ पानी फोका जस्तो।
हजुर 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 हजुर।
फोका फोका। फोक्सोमा पानी जम्मेको।
ए
अनि आन्द्रामा पनि फोकाहरू छन्।
हजुर हजुर।
अनि यो छ सर।
ए अनि खानपिन भइसक्यो?
खानपिन अहिले गिलीमाम खाएर दबाई खानु पर्यो।
हजुर हजुर हजुर। ए कोही त उता बाहिरबाट अलिकति केही सहयोग आएको रहेछ, अनि त्यही सहयोग पुर्याउनलाई चाहिँ म आएको।
धन्यवाद सर।
हजुर।
हजुरहरू लागि परिदिनु भयो मेरो ज्यानको लागि।
हजुर।
केही
मामा बुबा दिनुहुन्थ्यो कि? हजुर।
केही कुछ गर्न अब गर्छु सर।
पैसा चाहिँ कति आएको छ भन्दाखेरि 44,000 त एकछिन है त।
हजुर। हजुर।
पैसा चाहिँ हाम्रो ठ्याक्कै 44,336 रुपियाँ आएको छ बुबा।
धन्यवाद सर।
ल यहाँ दिनुहुन्छ नि बुबा मामाहरूले।
हजुरहरूले गरिदिएको मलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर हजुर।
अब 15 दिनमा बोलाएको छ फेरि।
हजुर हजुर हजुर। ए अब केही सहयोग चाहिँ हुन्छ हजुरलाई होइन, अब त्यही हो।
औषधि गर्नु।
यसले जति हुन्छ होइन, अब यो सबै बाहिरबाट आएको हो, उहाँले पहल गर्नुभएको छ होइन।
हजुर हजुर सर, धन्यवाद। हजुर हजुर, एकदम धन्यवाद सर।
हजुरलाई राम्रो होस्, अरू पनि हामी भयो भने सकेसम्म होइन हामी कोसिस गरिदिनेछौँ होइन।
हजुर सर, हजुर हजुर हजुर
तपाईँलाई राम्रो होस्, यही कामना गर्छौँ।
हजुर सर, एकदम धन्यवाद सर।
र हाम्रा उहाँलाई पनि धेरै धेरै धन्यवाद, पहल गरिदिनु भयो होइन।
हजुर हजुर बुबा, हजुर हजुर बुबा,
यस्तो अवस्थामा, यो कालीलाग्दो अवस्थामा उहाँहरू हुनुहुन्छ, अब परिवार पनि त्यस्तो अवस्था छ,
गरिदिनु भयो।
हजुर हजुर
अवस्था छैन, उहाँ अब रोगी हुनुहुन्छ होइन,
3
हजुर
त्यस्तो छ।
अपरेसन गरेको बुढिया,
अनि अब उता आमालाई पनि दुई तिनवटा अपरेसन भएको छ।
हजुर
त्यसो हुनाले अब तपाईँले यसमा जुन कार्य गर्नुभयो धेरै सराहनीय छ
हजुर हजुर
एकदम धन्यवाद।
र तपाईँको यो च्यानलको पनि उत्तर उत्तर प्रगतिको कामना
हजुर
हजुर
हजुर बुबा, हजुर।
गर्दछौँ।
धन्यवाद
धन्यवाद।
र यो अब मेन कुरा चाहिँ पैसा चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ मिचिगन स्टेटबाट आएको छ।
सबैलाई। हजुर सर,
यो चाहिँ युएसको, अमेरिकाको
हजुर सर, हजुर हजुर हजुर
रोस्कम यस वान मेडेटर केनहुड मिचिगन हेल्पिङ मेम्बर टिमले पठाउनु भएको छ।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बुबा आमा? बस्नु न, बसिसो।
मलाई हजुरहरूले दया गरेर सहयोग गरिदिएकोमा, यसले म कुनै केही उपचार पाउँछु भन्ने ठुलो आशा म धेरै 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 मुरी मुरी हजुरहरूलाई धन्यवाद दिँदै मलाई यहाँ सहयोग दिनु ल्याइदिनु भएकोमा पनि धेरै नै आशा थियो, धेरै नै खुसीमा छु।
हजुर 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 हजुर
र मेरो जान परिवारको एउटा नानी छोरी 12मा पढाउनु गाह्रो पर्यो र बुढी 3 अपरेसन गरेको, अनि टाउको किसी किसी गरेर ल्याएको
हजुर, सिटी स्क्यान, हजुर हजुर हजुर,
एमआरआई गरेको।
बिर्तामोडबाट भर्खरै मच्चा 3 वर्ष भयो साह्रो परेको र 3 अपरेसन
ए हजुर हजुर। आमाको पनि अपरेसन भन्नुभएको थियो नि, के को अपरेसन गर्नुभएको नि?
मैले त यो दुईवटा बच्चा अपरेसन गरेर निकालेँ, बच्चा नहुने अपरेसन गरेँ,
यो उसको निकाल्यो,
ए
पछाडि फेरि पाठेघरमा घाउ भएर फेरि, तर त्यो
फेरि निकाल्यो,
हजुर,
चाहिँ अब पाठेघर सर त्यो पनि छैन मेरो, सबै सकियो।
अनि त्यो छ।
ए
अनि यो भएर सबै कुरो ऊ पनि रोगी।
तर मलाई अहिले ठिकै छु सर,
हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि मलाई जहाँ जहाँबाट हेर्नु भएको छ, जहाँ जहाँबाट मलाई साथ सपोर्ट सहयोग गरिदिनु भएको छ,
होइन ठिकै छु अहिले, अब दबाई औषधि खाइरहेको
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो जीवनभरि, मेरो जुनीभरि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्दलाई हजुरहरूले सबैले दया गरिदिनु भएकोमा, माया गरेको निम्तिमा, मलाई सहयोग सपोर्ट गरेकोमा मुरी मुरी धन्यवाद भन्दै यो मेरो गरिब जीवनको, गरिब दुखीको जीवन ठाउँ ठाउँबाट हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्दै बिदा मागेँ।
हजुर बुबा, हजुर हजुर हजुर, अह हजुर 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 हजुर
हजुर मैले बेसी बोल्न सकिनँ।
हजुर। गर्नुहोस् न कति छ पैसा, मैले भनेको पुगेको छ कि छैन होइन? फेरि होइन होइन, गनिसो न, हजुरलाई गन्न आउँछ, हजुर गनिसो न होइन।
होइन हजुर, हजुर
यहाँ चाहिँ 44,336 रुपियाँ पठाउनु भएको छ। अमेरिकाकोमा चाहिँ डलरमा चाहिँ 326 डलर पठाउनु भएको छ।
हिजो हामीले हेऱ्यौँ, सबै हेऱ्यौँ।
म त
हजुर हाम्रो हेर्नुभएको थियो?
म
ए देख्नुभयो? ए
गन्ती गर्दिनँ, गन्ती
हिजो हामीले नानीले
माताजी गन्ती गर्नु त्यसलाई।
ए हजुर हजुर
आएर
गन्ती गर
सबै भिडियो गरेर पठाइदिनु भएको रहेछ, बाबा मम्मी भनेर नानीले धेरै बेर देखाउनु भयो।
हजुर हजुर
अब आफू त जानिँदैन,
हिजो गयो।
हजुर हजुर
छोरीले सबै जान्दछ। अनि बाबा मम्मीले सबै यहाँ मिडियाहरू बोलाउनु भएको थियो, आउनुभएको थियो त भनेर भने मैले।
हजुर हजुर हजुर
अनि यहाँ सबै यहाँ पठाइदिइसक्नु भएको छ भनेर नानीले भन्नुभयो।
अहिलेसम्म यसरी सहयोग साथ मैले साथ पाएकी थिइनँ सर। यो वर्ष बित्यो यहाँ कुनै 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 कुनैले अहिलेसम्म।
हजुर। तपाईँले अनि अर्को कुरो मलाई अब सोध्न मन लाग्यो कि यो क्याम्पमा पनि हजुरलाई अब बिमा मिल्ने रहेछ क्याम्पभित्र पनि होइन, अनि र पाउनु भएको छैन भन्नुभएको छ, के हो त्यो कारण चाहिँ के हो भनिदिनु न।
हजुर हजुर, कारण यो बिमा अब उमेर पुगेको वृद्धाको मात्रै साथी
त्यही त, अनि पहिला त हजुरले छचोटि चाहिँ गर्नुभयो अरे, अनि अहिले चाहिँ किन त्यो असजिलो भएको?
गरेको सक्यो पैसा
अनि रिन्यू होइन, रिन्यू गर्न त पाउँछ नि त।
त्यो टर्म भयो नि त।
पाउँदै हुन्छ,
रिन्यू गर्ने टाइम आएको छैन नि त, हामीलाई जानकारी आउँछ नि त रिन्यू गर्ने।
आएको छैन, रिन्यू त्यो भएको छ सर।
100मा एक वर्षमा मात्रै हुन सक्छ, त सकियो नि,
होइन सक्यो, मैले बुझ्यो, फेरि रिन्यू गर्न त पाउनुहुन्छ नि।
पाउँदैन।
अब आउँदैछ अरे, अब त
अब आउँछ
अब नयाँ सालमा, नयाँ सालमा।
झन् कति 4 लाख कि 5 लाखको बिमा आउँदैछ।
पर पर्सन 4 लाखको 5 लाखको बिमा?
हजुर हजुर
ए त्यही त म कुरा बुझिनँ कि के भएको।
हजुर। फेरि त्यो बिमामा पनि बिमामा परेको औषधि मात्रै पाइन्छ,
अब यहाँ सुन्नु नि, हामी आमा छोरीको चाहिँ चलेको छैन, हाम्रो चलाएको छैन,
बिमा चलाउनु भएको छैन?
अरू फाल्टु किन्नै पर्छ।
चलाएको छैन, बिरामी भएकै छौँ न, कहाँबाट चलाउनु होइन? जति बिरामी भयो त्यति त्यो बिमा चल्ने हो।
हजुर हजुर
साल
हजुर हजुर।
मेरो नामको चाहिँ सकियो नि सर।
पुगेपछि त्यो बिमा सकियो, त्यो पैसा रिटर्न गयो।
ए त्यस्तो कुरो हो।
हजुर,
ए हजुर हजुर, यो
त्यो अब त्यो चल्दैन।
मेरो नामको चाहिँ गने
गनिसो न गनिसो।
अनि त्यो बिमाको त के हाम्रो कुरै छैन, उसको त सकियो अब।
हजुर हजुर।
7 खेप धाउँदा के हो,
सकिहाल्छ नि।
एक खेप गएर 7 दिन बस्यो।
कति 1.5-2 लाखको मात्रै थियो नि त अहिले पहिलेको त।
अनि दबाई हिजो लिएर आएँ।
1 लाख रुपियाँ हुन्छ बिमामा।
ए
अब 15 दिनमा बोलाएको छ। 15 दिनमा अब सुगर नर्मल भएपछि अपरेसन गर्नुपर्छ भनेको छ।
हजुर हजुर हजुर
यहीँ नै छ मेरो चाहिँ
होइन, यो
हजुर।
रोगथाम।
मान्छे त अस्ति राति त साह्रो भएको, साह्रो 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 भयो,
ए
झन्डै झन्डै गयो नि सर।
भात खानु पनि भ्याएन।
यो घडी त अनि यस्तो भइदियो,
ए हजुर हजुर
होइन कि यो मान्छे पनि यो पातोमा नि सर
कति घट्यो यो सबै डढेको छ।
हजुर हजुर।
कोलेस्ट्रोल छ, यो डढेको सुगरले यो डढेर यस्तो एकछिन एकछिनमा यो एकदम रूप फेरेको फेरेको गर्छ यो शरीरले, यति
के भएछ र यहाँ? सुगरले यस्तो बनाउँछ? ए त्यही त एक हप्ता, त्यही त बुबा मसँग भेट्न आउनुभयो आफै अस्ति होइन, अनि त्यसपछि यस्तो यस्तो भयो भन्नुभयो कि सुगरले, अनि देखाउनुहुन्छ पुरै यो उयो हुन्छ नि
हजुर हजुर
मासुहरू सबै डढेको,
मासु नै कस्तो देखेको कि मैले
सबै डढेको।
सबै कालो कालो बनाएको छ।
हजुरआमाले हाम्रो सेलोङ इन्डिया छ नि, सेलोङै भन्छ होइन, सिलोङ, त्यहाँनिर हजुरबा बित्नु भएको थियो कि हाम्रो बुढी हजुरआमा हाम्रो घरभन्दा माथिपट्टिको त्यो जानुभएको छ नि हजुरहरू, भइरहेछ मामा।
हजुर सर, हजुर
हजुर हजुर, यो बन्द भएको छ कि डिस्प्ले भइरहेछ, बित्नु भएछ।
हजुर बित्नुभयो हो।
हजुर, त्यो उयसले नै सुगरले नै बित्नु भएको त्यतिखेर चाहिँ।
सबै डढायो नि, कालो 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 सुगरले पछाडि आमा।
ए अब नआत्तिनु, अब आफूलाई के
हजुर सर,
ठिकै रहेछ सर,
सजिलो हुन्छ, के खान मन लाग्छ,
हजुर
ठिकै रहेछ।
ठिक छ होइन। अब मेरोबाट म त अब पढ्ने मान्छे हो होइन, अब मेरोबाट पनि केही सहयोग दिन्छु, धेरै त छैन होइन।
हजुर धन्यवाद। हजुर हो त सर। होइन सर, धन्यवाद सर।
अब यति भए पनि हजुरलाई यो थपिदिएको मैले यसमा है त। ल मेरो यति हो, मैले दिएको छुइनँ है धेरै, सबै आएको भनेको चाहिँ बाहिरबाट आएको।
आमा हजुर सर, हजुर
फेरि पनि उहाँहरूलाई आशीर्वाद दिन चाहनुहुन्छ भने हाम्रो हेल्पिङ मेम्बर टिम रोस्कम S1 मेडेटर केनहुड मेचिगनबाट हुनुहुन्छ,
हजुर
कम्पनीबाट हो यो सेक्टर हो एउटा, त्यहाँबाट चाहिँ एउटा टिम हुनुहुन्छ हेल्पिङ मेम्बर टिम रोस्कम S1 मेडेटर केनहुड मेचिगनमा छ त्यो चाहिँ, उहाँले सहयोग गर्नुभएको।
हजुर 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 धन्यवाद।
हजुरलाई भिडियो देख्नुभयो अनि मलाई सोध्नुभयो कि सत्य हो त त्यो भनेर, अनि मैले फेरि अस्ति आएको थिएँ नि हजुरलाई रिचेक गर्नलाई, अनि त्यसपछि हो भन्नुभयो, अनि के हुन्छ अनि कति हुन्छ सहयोग गरिदिनु भएको छ हजुरलाई।
हो हो हजुर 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 धन्यवाद, धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुर
मलाई सहयोग साथ सहयोग दिएकोमा म अब चाहिँ जे जस्तो भयो नि यतिले म बाँच्छु कि भन्ने आशा 15 दिनमै बोलाएको छ।
हजुर हजुर हजुर। होइन होइन होइन,
अब 15 दिनमा अस्तिको दिन गएर दबाई ल्याउनु भयो,
हजुर।
हिजो पनि गएँ,
15 दिनको दबाई फेरि 15 दिनमा ठक्कै बोलाएको छ अरे। त्यो दबाई टुटो भने फेरि अप्ठ्यारो पर्छ भनेको छ अरे
ए हजुर हजुर। ए
दबाईको पोका ल्याउ त
होइन होइन, ठिक छ दबाईको।
दबाई ल्याएको छ भनेर सरहरूले बुझिहाल्नु।
ल्याउनु हेर्नुहुन्छ नि त।
हजुर हजुर, अघि देखाउनु भयो त्यो, अस्ति देखाउनु।
सर मेरो त अस्ति साह्रो भएर नि, अनि घरमा पैसा पनि थिएन, विदेशबाट यसो कसै कसैलाई मेरो आफ्नो आफन्तहरूलाई अनि ए भदैनीले 14,000 पठाइदिनु भयो, अनि उता भदैले 12-13 हजार पठाइदिनु भयो।
हजुर हजुर हजुर, आफन्तहरूलाई भन्नुभयो, पठाइदिनु भयो, पठाउन चाहिँ अलिअलि। ए
त्यसमा पैसा नपुगेर यसो सानो माइतीहरूले अलिअलि यसो पठाइदिएको एकदम गहना त्यो, अनि 30,000मा जाकेट आएर 80,000 पैसा लिएर गएँ बिर्तामोडमा।
ए ए हजुर हजुर,
टाउको एमआरआई गरेको मात्रै 50,000 लियो मलाई त
पर्छ नि, महँगो पर्छ नि, टाउको हेरेर हुन्छ।
टाउको। अनि अहिले त ए कति छ मेरो त त्यस्तो एमआरआई भिडियोहरू त्यो सबै डक्टरहरूले 15 दिनमा बोलाएको थियो, जाने आर्थिक नभएर गइनँ पनि। अहिले त त्यतिकै दबाईहरू, तर
हजुर हजुर
त्यस्तै छ सर।
दुखाइको कम हुने दबाई त खाइरहेको छु।
हजुर हजुर। ए हजुर दुवैजनालाई होइन राम्रो होस्, स्वच्छ हुनु होइन, हेल्दी खानेकुराहरू खानु, टेन्सन नलिनु आमा बुबाहरू हजुरहरू दुवैजना।
हजुर हजुर सर, धेरै धन्यवाद।
अब यस्तै हो नि होइन, बी पोजिटिभ, हामी पोजिटिभ भयो भने सबै पोजिटिभ हुने हो, हामी नकारात्मक भयो भने हामीमै नकारात्मक हुन्छ, हामी ऊर्जा आउँदैन कि नेगेटिभ आउँछ, हामी ए बिरामी बिरामी भनिन्छ, त्यसैले नै हामीलाई असजिलो बनाउँछ।
हजुर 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 सर, हजुर हजुर एकदम धेरै धेरै हजुर सर, धेरै।
हामी पोजिटिभ चाहिँ हुनुपर्छ। हजुर
अहिलेसम्म मैले यसरी सहयोग साथ मैले साथ पाएको थिइनँ सर। यो वर्ष बित्यो, यही पालि मात्रै हजुरले मलाई
हजुर हजुर। ए म
भगवान्ले जुन मलाई बचाउनुहुन्छ भन्ने ठुलो आशामा छु।
होइन, हजुर आउनुभयो, बाहिरबाट हेर्नुभयो भिडियो होइन, अनि देख्नुभयो भगवान् हुनुहुन्छ नि।
हजुर
अब राम्रो राम्रो कर्म, राम्रो राम्रो देखेर राम्रो आफूले अब सकेको होइन, केमा सकिन्छ, अब बोलीमा सकिन्छ, केयरमा सकिन्छ, अब धन दौलतमा केमा सकिन्छ, आफूले हुन्छ नि अब सहयोग गर्नु नै त्यो ठुलो कर्तव्य हो नि मानवको होइन।
हजुर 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 सर, हजुर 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 हो हो सर, हो।
अब सहयोग गर्न सकिँदैन भने छरछिमेकले आएर के भइरहेछ, खाना खायो खाना खाएनौ, बिरामी के छ कसो छ, त्यति मात्र सोध्यो भने पनि ठुलो हो त्यो,
त्यति नै
हजुर
सोध्नु चाहिँ पर्छ हामीले।
कोरोनाबाट त बाँचेँ नि, त्यहाँबाट फेरि अर्को बिमारले त मलाई त
एकदम एकदम। ए
छेउछेउमा ऊ
सताएको त सर।
हजुर हजुर।
छोराछोरी पनि छेउ पर्नु हुँदैन भन्थ्यो कि त्यही कोरोनाले भेट्दाखेरि, तर मैले
अनि नानी चाहिँ खोइ, छोरी खोइ?
छोरी स्कुल बिहान 6 बजी जान्छ, 12 बजी आउँछ,
छोरी चाहिँ कहाँ हुनुहुन्छ साँच्चै? स्कुले कति बजे आउनुहुन्छ नि?
5 बजी
ए
5 बजी जान्छ।
जान्छ, 12-1 बजी नै आउँछ, कोही बेला 2 बजी नै आउँछ,
ए
दमक
साथीहरूसँग भेट हुँदैन।
हजुर हजुर।
त्यही एउटा त छोरी त्यही।
ए हजुर। अनि त्यहाँ सोध्न मन लाग्यो यसो अब केही कुराहरू।
हजुर
उता हजुरहरू भुटानबाट आउनुभयो होइन, आउँदाखेरि चाहिँ के परिवार कति आउनुभएको थियो नि?
हजुर। परिवार हामीहरू पहिले परिवार आएको सित आएको त कोही विदेश पुगेर त्यतै सकिए, कोही कहाँबाट कहाँ के पुगे पत्तो छैन।
ए हजुर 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 हजुर
अनि हामीहरू चाहिँ एउटा छोरी आएर जन्मेको, यिनै जन्मेको छँदैछ।
हजुर हजुर।
तपाईँ छोराहरू चाहिँ छैनन्?
मेरो एउटा छोरा थियो, खस्यो 6 महिना।
छोराहरू छन्, एउटा छोरा थियो खसेको, त्यही एउटा छोरी बाँचिरहेछ।
ए बित्नु भयो?
त्यही
कहाँ यहीँ बित्नु भएको कि?
यिनै यहीँ बितेको।
उयो पर्थ्यो बिफरमा हुँदाखेरि बिफरदेखि
ए
भुटानबाट आएदेखि कहीँबाट सरुवा होइन, ल्याएदेखि त्यहीँ अहिलेसम्म
सोधेछ नि होइन। छोरा 6 महिनाको भएर खस्यो नि, विराटनगरमै खसेको छोरा पनि।
तपाईँहरू टिमाई भुत्नारी गोलदानबाट
ए
अनि
सरेको होइन, पहिलेदेखि यहीँ हो?
पहिलेदेखि।
14 महिना
मैले यहाँ सुनेको कि यो बेलनाङ्गी क्याम्प थियो अरे, कतिवटा हट नम्बर मात्र थियो अरे, अनि हजुरहरू चाहिँ त्यो हट सबभन्दा पहिलोदेखि नै बस्नुभएको थियो अरे।
हजुर पहिलेदेखि।
16वटा थियो हट नम्बर।
हजुर हजुर, पहिलेको पहिले भुटानबाट आउँदा।
ए पहिल्यैदेखि यहीँ हुनुहुन्थ्यो?
हजुर।
ए के
भुटानमा आएदेखिको यहीँको यहीँ।
टिमाइमा चाहिँ ससुराली,
ए
ससुराली?
उसको माइतीहरू ससुराली टिमाइमा हुनुहुन्थ्यो।
हजुर हजुर
टिमाइबाट आएर त्यहाँबाट विदेश गएर विदेशमै फेरि सकियो त्यतै।
हजुर। ए छोरी चाहिँ कति वर्षको हुनुहुन्छ नि?
अहिले अब अहिले
18
18।
19 वर्षमा हिँड्दैछ।
19मा।
ए 19 वर्षको।
हजुर
हजुर।
अहिले पढ्दैछ कि?
अनि यसो यो पशुपालन पनि गर्नुभयो रहेछ, हजुर के हो त?
पढ्दै। ऊ नानीको क्या हो,
दुःख गरेर पालेको म
ए नानीले
नानीले
नानीलाई,
बहिनीले पालेको।
हजुर
ए
नानीको
उसकै
ए के के पाल्नुभयो नि? अनि
ऊ यही बाख्रा छ एक दुईवटा,
त्यति नै। अनि एक दुईवटा कुखुरा
नानीले नै गएर घाँस काट्ने होला, हजुरहरू सक्नुहुन्न?
अब आउँछ उसैले काट्छ।
हौ हिजो अलिकति लिएर आएको,
ए त्यही त यहाँ पाल्नु भयो रहेछ। कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा पाल्नु भएको रहेछ। सबै बाख्रा पनि छ कि खसीहरू मात्र हो सबै?
बाख्रामा
एउटा पनि बगाएको छ सर।
ए
एउटा पाठा छ, अरू पाठी पाठी
हजुर, कुखुरा पनि पाल्नु भयो रहेछ नि होइन?
सर।
खालि यसो बिरामीलाई बेला बेला चल्छ।
ए हजुर हजुर।
ऊ नानीको
यहाँ कुखुरा पाल्नु भएको रहेछ यहाँ चाहिँ बुबा आमाहरूले मजासँगले पाल्नु भएको रहेछ। जे होस् अब होइन, असजिलो त अभियसली हुन्छ क्याम्पमा। म यहाँ घुलमिल भएँ यत्रो, म दर्जनौँ आएँ होला क्याम्पमा, तर पहिलोचोटि बुबासँग भेट भयो होइन।
अनि त्यही हजुर हजुर सर, हजुर
अब कुराकानी आफूले भन्नुभयो यस्तै हो बुबा, टेन्सन नलिनु, अब यो पैसा अब सदुपयोग गर्नु, आफूलाई खर्चमा खान मन लाग्यो भने खानु, मिठो मिठो कुराहरू खानु, हेल्दी हुनु है।
हजुर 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 हजुर। होइन, 15 दिनमा बोलाउनु भएको छ त्यो
खानेकुरो नि सर, अहिले खानेकुरो त मासु मांस
हजुर।
पैसाले ठ्याक्कै 15।
भन्ने
अनि मलाई चाहिँ के भन्न चाहनुहुन्छ अनि बुबाले? मलाई त भन्नु भएन।
सरले मलाई यति सहयोग गरिदिनु भयो, धेरै धेरै खुसी, धेरै धेरै धन्यवाद सरलाई।
हजुर हजुर
यता सरसित आउने टिमहरूबाट पनि म माथि धेरै धेरै मुरी मुरी धन्यवाद। यहाँ क्याम्पको हाम्रो दुईजना सरहरू हुनुहुन्छ, चिन्छु त चिन्छु।
हजुर। चिन्नुहुन्छ होला। हजुर हजुर हजुर। अब यसो केही पर्यो भने भेटघाट गरिराख्नु, चिन्नुहुन्छ।
अनि
राम्रा राम्रा हुनुहुन्छन्, मेरै आफन्तै पर्छन्, मामा हुनुहुन्छन् क्याप लाउने, यता हाम्रो बुबा हुनुहुन्छन्।
होइन हजुर हजुर हो, हजुर हजुर हो।
चिन्छु त म
अनि सबै हजुर सरहरूबाट मैले सहयोग पाएकोमा हजुरले उहाँबाट मलाई कहाँ कहाँबाट च्यानल गरेर सहयोग गरेर ल्याइदिएर मेरो जिम्मामा दिनुभएको छ उहाँ सरले।
केही पर्यो भने कुराकानी गर्नु। हजुर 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 हजुर
अब धेरै धेरै धन्यवाद सरलाई।
हजुर।
जय जय कल्याण भइदियो सरलाई।
यसले मान्छे आउँदाखेरि मासु भुट्छ कि तर पेटमा सिटो
धेरै धेरै नै रोग कष्ट नलागिदियोस्, पढेर चाहिँ ठुलो ठुलो नाम
यो घर चाहिँ कसको हो?
हुन्छ।
त्यो मगर लामा
काम कमाइ गर्न पाउन् मेरो सरले, नानीले।
हजुर हजुर हजुर
राजा देवताहरू सबै दाहिनु भइदिउन् मेरो
भनेको त हामी एउटा भएको
हजुर।
सरलाई,
धन्यवाद हजुर, हजुरको आशीर्वाद लागोस्, मलाई लागोस् र मलाई हजुरलाई सहयोग गर्नुभयो बाहिरबाट, उहाँहरूलाई पनि धेरै धेरै लागोस्।
मेरो सरलाई कुखुराहरू धेरै धेरै खुसी, धेरै धेरै धन्यवादमा छु।
हजुर हजुर हजुर
बङ्गला बुढीमा त तिमीहरू छोरा
अब अलिकति बाँच्छु। बेलडाइटुबाट नि दुईजना सरहरू आउनुभयो भाइ सरसँग, उहाँहरूलाई पनि धेरै
हजुर हजुर
त्यो के अरे उसकोमा जान्छ नि,
धेरै धन्यवाद भन्दै
हजुर।
यहाँ सम्बन्धीकोमा खाने बुढा मान्छे।
अब जति मलाई सहयोग गरिदिनु भएकोमा पनि धेरै धेरै। अब यसले के कसो हुन्छ, हजुरहरूसित कन्ट्याक्ट हुँदै गर्छ, बाँच्छु कि भन्ने आशा चाहिँ छ सर।
अनि ठिकै छ, हुन्छ।
केही आर्थिक उपाय नभए पछाडि त मेरो केही लागेन, झन्डै झन्डै जानपट्टि भयो।
होइन होइन, आत्तिनु हुँदैन, धैर्यता गर्नुपर्छ, केही न केही उपायहरू हुन्छ होइन।
हजुर सर, हजुर सर,
अब यति सहयोग चाहिँ भयो होइन, हाम्रो बाहिरबाट अब युएसबाट गर्नुभयो।
हजुर सर, हजुर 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 सर,
अब यही भन्दै चाहिँ म हजुरसँग बिदा हुन्छु बुबा है त।
धन्यवाद सर।
हस् त, हुन्छ।
ल ल सर।
धेरै धेरै धन्यवाद सर।
हुन्छ नि ल।
हस् ल,
हस् ल।
ल हुन्छ आमा, ल निस्किन्छौ ल।
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हुन्छ हस्।
स्ट्यान्ड।
यहाँ सर।
स्ट्यान्ड।
म लग्छु। हुन्छ हुन्छ ल, धन्यवाद। ल खाना त खानु भएको छैन होला?
खाना खाएँ त सर अहिले।
अहिले खाना खाएर दबाईहरू अहिले।
ए हजुर हजुर, ए हुन्छ हुन्छ, दबाई टाइममा खानु, आफ्नो केयर गर्नु ल बुबा आमा। ए बुबा मामा म गएर जङ्गबहादुर बुबाको घरमा भेट्यौँ, हामीले पैसा ह्यान्डओभर गऱ्यौँ होइन त मामा, होइन त बुबा?
गऱ्यौँ सर, गऱ्यौँ।
हस् गऱ्यौँ र बाहिरबाट सहयोगी टिमलाई धेरै धेरै धन्यवाद। मेचिगनमा रहनु भयो। गर्मी एकदम छ, गर्मी एकदम छ झापातिर होइन त मामा?
त गर्मीको लागि त।
ल भिडियो बन्द है त अब। फेरि अर्को हामीले भेटेको छौँ कि एउटा दाजु हो कि अङ्कल हुनुहुन्छ अरे, उहाँलाई पनि भेट भयो भने उहाँको चाहिँ आँखाको अपरेसन छ भन्नुभएको छ। भेट भयो भने हामी यहीँनिर बेलडाङ्गीवासीहरूले नै सहयोग गरेर उहाँको आँखाको अपरेसन गरिदिन्छौँ भनेर भनेको छौँ है। Let's see के हुन्छ, खोज्नुपर्छ उहाँलाई चाहिँ अब कसरी खोज्ने, अब त्यो उपाय केही न केही होला। Let's see. होइन खोज्यो भने त भेटिहाल्छ नि मामा, खोज्यो भने त भेटौँ न, खोजौँ।
टाइम मिल्यो भने खोजौँ न।
टाइम मिल्यो होइन, मिलिहाल्छ नि, खोजौँ न, ठिक छ त। ल म फाइनल्ली घर पनि आइपुगेँ। गर्मी गर्मी पनि भइरहेछ। ओके, यही भन्दै चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्छु। हामीले फन्ड दिएर पनि आइपुग्यो र फेरि पनि thank you so much रोस्कम, यसवान, मेडिटर, केनहुड मेचिगनको हेल्पिङ मेम्बर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो तर्फबाट है त। र जङ्गबहादुर बुबा र गङ्गा कुमारी विश्वा आमाकोबाट तर्फबाट पनि भन्दै चाहिँ म बेलडाङ्गीबाट बाई बाई भन्न चाहन्छु।
भोलि।
ओके, भेट्नेछु अर्को भिडियोमा।